सरकारले गर्ने लगानीको मिनिङ हुनुपर्छ जस्तो लाग्छ र एक रुपियाँ सरकारले खर्च गरिरहँदा त्यो एक रुपियाँले कति चाहिँ प्राइभेट इन्भेस्टमेन्टलाई एट्र्याक्सन गर्न सक्छ त? जस्तै हिजो लिएका केही पोलिसीले गर्दा अहिले उत्पादन बढेको र हाम्रो क्षमता विकास भएका क्षेत्रहरू छन्। हाइड्रोमा हामीले चाहिँ ट्रान्समिसन लाइन सरकारले बनाइदिने प्राइभेट हाइड्रो प्रोजेक्टसम्म भन्ने पोलिसीले गर्दा हाइड्रोमा फ्लोरिस भएको अवस्था, सिमेन्टमा त्यस्तै चाहिँ पहुँच मार्ग पुर्याइदिने भन्ने पोलिसीले सिमेन्ट फ्लोरिस भएको अवस्था, जुन हाम्रा अघि पनि राम्रा उदाहरणहरू छन्, यस्ता उदाहरणहरू अन्य क्षेत्रमा पनि कसरी विस्तार गर्न सकिन्छ र नीतिको एउटा चाहिँ सुधार मार्फत प्राइभेट लगानीलाई कसरी अर्थतन्त्रको उत्पादनशीलता, रोजगारी सिर्जनामा चाहिँ लगाउन सकिन्छ भन्ने दिशामा बजेट केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अघि भिसी साहबले पनि राखिसक्नु भएको छ र अहिलेको सन्दर्भमा उहाँले अघि भनेकै कुरालाई बरो गर्दै म केही कुरा मात्रै एड गर्न चाहन्छु। अहिले पाँचवटा डीमा केन्द्रित हुँदा हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ पहिलो कुरा भनेको डेमोक्रेसीको डिभिडेन्ड र अहिलेको जुन गभर्मेन्टले लगिरहेको पछिल्लो विभिन्न पोलिसीहरू छन्, जसले चाहिँ हिजोका दिनमा भएका केही चाहिँ गभर्नेन्सका प्रब्लमहरूलाई पनि करेक्ट गरेर गभर्नेन्सको डिभिडेन्डबाट ग्रोथमा इम्प्याक्ट कसरी पार्न सकिन्छ भन्ने एउटा कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।